यदि तपाईँहरू पनि लो बजेटमा स्मार्टफोन खोज्दै हुनुहुन्छ भने यो तपाईँहरूको लागि एकदम बेस्ट हुन्छ। Redmi 13 रहेको छ। यसमा के के चिजहरू रहेको छ, यो चाहिँ प्राइम एडिसन रहेको छ र यसमा के के चिजहरू रहेको छ भन्ने सम्बन्धीमा तपाईँलाई जानकारी दिन्छु। र यसको क्विक अनबक्सिङ पनि हेर्छु। फोन लुक्स लाइक यस्तो छ र यसको सबभन्दा पहिला चाहिँ अनबक्सिङ हेरौँ है त, के के आइरहेको छ, एक्सेसरिजहरू छन् भन्ने हेरौँ। सुगर लाइट गाइज आइसकेको छ। Let's the open र फाइनली ओपन भइसकेको छ। र यहाँ फर्स्टली चाहिँ यसमा दिएको होला SIM tray, cover, case cover अलिकति हेर्दाखेरि ट्रान्सपेरेन्टवाला छ। मैले यहाँनिर पिङ्क कलरको मगाइरहेको छु र फोन कुछ यस्तो खालको रहेको छ, पिङ्क कलरको, र एकदमै तगडा देखिन्छ। अन भइसकेको छ र कुछ यस्तो खालको कभर लगायो भने कभर पनि लाग्दो रहेछ तगडा। र त्यस्तै गरी बक्समा के के आएको छ, चार्जिङ र डेटा केबल आएको छ, यी दुईवटा मात्रै छ। अब बाँकी केही पनि छैन। यसलाई हामी साइड गर्दा हाइपर ओएस भनेर आइसकेको छ। र अब यसलाई हामी क्विकली सेटअप गर्छौँ। र क्विकली अनबक्सिङ हेरिसक्नु भएको छ। र यसको ब्याट्रीको कुरा गर्नुपर्दाखेरि ब्याट्री रहेको छ 5030 mAh को चाहिँ ब्याट्री दिएको छ, जसलाई चाहिँ 33 वाट फास्ट चार्जिङले चाहिँ चार्ज गर्न मिल्छ। र त्यस्तै गरी डिस्प्ले कुरा गर्नुपर्दाखेरि यसको चाहिँ डिस्प्ले छ LCD display रहेको छ र गोरिल्ला ग्लास बिटनेसको पनि यसको प्रोटेक्सनहरू रहेको छ। त्यस्तै गरी क्यामेराको कुरा गर्नुपर्दाखेरि चाहिँ ब्याक साइडको क्यामेराको कुरा गर्नुपर्दाखेरि 108 मेगापिक्सलको क्यामेरा रहेको छ भनेदेखि फ्रन्टको सेल्फीको कुरा गर्नुपर्दाखेरि चाहिँ 13 मेगापिक्सलको चाहिँ क्यामेराको क्वालिटी रहेको छ। र त्यस्तै गरी साथै देख्न सक्नुहुन्छ यहाँ क्यामेरा क्वालिटी, यो चाहिँ फ्रन्ट साइडको क्यामेरा, त्यस्तै गरी यो ब्याक साइडको क्यामेराको क्वालिटी हेर्न सक्नुहुन्छ। र भिडियो क्वालिटीको कुरा गर्नुपर्दाखेरि तपाईँहरूले भिडियो क्वालिटीको पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईँहरूले फोटो क्वालिटीको हेर्नुहुन्छ भने फोटो क्वालिटी पनि हेर्न सक्नुहुन्छ। र टच एन्ड एक्सपिरियन्सको कुरा गर्नुपर्दाखेरि टच एन्ड एक्सपिरियन्स एकदमै स्मुथ नै थियो, एकदमै राम्रो नै थियो। यसको गेमिङको कुरा गर्नुपर्दाखेरि यसमा तपाईँहरूले फ्री फायर, PUBG लगायतका गेमिङहरू गर्न सक्नुहुन्छ, तर हेभी फ्रेम सेकेन्डमा तपाईँले खेल्न सक्नुहुन्न। नर्मल सेटिङमा तपाईँहरूले यसलाई खेल्न सक्नुहुन्छ र तपाईँले यसलाई युज गर्न सक्नुहुन्छ। प्रोसेसरको कुरा गर्नुपर्दाखेरि स्न्यापड्रागन 42AE को जुन चाहिँ प्रोसेसर छ त्यसलाई युज गरेको छ र यसमा तपाईँहरूले स्मुथली गेमहरू चाहिँ गर्न सक्नुहुन्छ। युट्युब हेर्न, त्यस्तै गरी चाहिँ पिडिएफहरू सार्नका लागि, त्यस्तै गरी वाट्सएप, इमो, भाइबर जस्ता सोसल मिडियाहरूलाई स्क्रोल गर्नका लागि एकदमै बेटर स्मुथ चाहिँ यसले यो एक्स प्रोसेसरले। कलर भनेको एकदमै मल्टिपल कलरमा आएको छ, जम्मा 3वटा कलरमा चाहिँ यसले आएको छ र मैले अर्डर गरेको चाहिँ पिङ्क कलर रहेको छ र यसमा ब्ल्याक पनि छ, व्हाइट पनि रहेको छ। तपाईँहरूले आफ्नो चोइस अनुसार अर्डर गर्न सक्नुहुन्छ। र यसको फोनको हाई तपाईँहरूले ऱ्यामको कुरा गर्नुपर्दाखेरि 8 GB RAM रहेको छ, 6 GB ऱ्यामवाला पनि छ, 8 GB ऱ्यामवाला पनि छ। मैले चाहिँ 8 GB 120 GB storage भएको, मैले 28 GB storage भएको मैले खरिद गरेको छु। मैले तपाईँहरूले यो फोनलाई हेर्ने हुन्छ भने यो पछाडिपट्टि छ जुन चाहिँ ग्लास प्यानल रहेको छ, ग्लास प्यानल भएको कारणले गर्दाखेरि तपाईँको यो फोन छ हल्का हिटिङ इस्यु तपाईँको देख्न सकिन्छ, नत्र तपाईँहरूले डे बाई डे युज गर्दाखेरि चाहिँ तपाईँहरूले त्यो हिटिङ इस्यु त्यति देखिँदैन। तर तपाईँहरूले जुन गेमिङहरू गर्नुहुन्छ, हेभी टास्कहरू, भिडियोहरू एडिट गर्नुहुन्छ भने त्यो समयमा तपाईँहरूले त्यो देखिन्छ र तपाईँ पनि रेकर्ड गर्न सक्नुहुन्छ। यसमा 4K support छैन, यो कुरा तपाईँहरूलाई मैले भनिदिइहालेँ। तपाईँहरू पनि किन्न चाहनुहुन्छ भने यसको लिङ्क मैले डिस्क्रिप्सन बक्समा राखिदिएको छु, त्यहाँबाट तपाईँहरू गएर किन्न सक्नुहुन्छ। र सो I hope आजको यो भिडियो राम्रो लाग्यो होला। लाइक, सेयर, सब्सक्राइब गर्दै सपोर्ट गर्न नबिर्सनु होला र कुन प्रोडक्टको अनबक्सिङ भिडियो अर्को हेर्न चाहनुहुन्छ कमेन्ट गर्न नभुल्नु होला। सो आजलाई यति नै, जय नेपाल।